ओहो टासी त्यसले हजुरहरूको दसैँको बिदा त बबाल मान्ने रहेछ त।
कसले
काम कसो भइरहेछ?
ठिकै भइरहेछ।
हस्, अहिले आज मैले चाहिँ भिडियो बनाउने कारण के हो भने आजबाट चाहिँ हाम्रो यो छोमा गाउँको गोवा टिप्ने कार्यक्रम भइरहेको छ, काम भइरहेको छ। त्यसमा हामी फर्स्टमा चाहिँ हाम्रो यो सुमो उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्छ, तर आज यहाँ काममा व्यस्त रहेछ। अनि मामा त्यहाँ हेर्न बवालको रहेछ कामहरू त। हेर्न सबैजना त्यही भित्र अब हेर्नु न छैन। ओ आया होप्याल त
हो हो
त के पो त जाचे तुरु होप्याल धका हेर्दैछ।
다 지 맞아 타미 바랑 다이 스니야 마게들레.
यसपालि गोवा कसो छ, राम्रो छ? भाइ कहाँबाट?
म सोरा
ए चौरो कसको छ र?
तेको
टेका बाजेको छ र हो? ए कसो राम्रो छ गोवा?
राम्रो छ,
चौरोको गोवा राम्रो छ कि यताको गोवा राम्रो छ?
दुइटै राम्रो छ।
हो, कसको राम्रो भयो राम्रो?
हजुर
कसको राम्रो भयो राम्रो?
दुइटैको
बाउ लागेको रहेछ कि हो? ल फुन्चा अङ्कल के छ?
ठिकै छ।
हजुर त काम राम्रो गर्छ भन्ने सुनेको थियो, धेरै खुसी लाग्यो है। तर यो कपाल र काम गर्ने यो अलिकति सहेन है। यो त घरहरू सबै अनि टिपिसकेको रहेछ। अब त्यसको नल चाहिँ गाईले दिनुको लागि हाम्रो फुपू हेर्नुहोस् यसो उमेरमा पनि यति तगडा कामहरू गर्नुहुन्छ। उहाँको छोरा हाम्रो दाई कर्म दाई, उहाँको बारे त झन् ठुलो रहेछ बाफ्रे। दाई अनि सन्चै आरामै हुनुहुन्छ?
एकदम
घर कति आउनुभयो आज?
लगभग 5-6 भारी भयो।
यसपालि राम्रो छ पहिलाभन्दा
ठिकै छ, अब ठिकै भनौँ होइन, अब पहिलाभन्दा हल्का राम्रो हो कि जस्तो लाग्यो।
हो र? अब यो काम कति दिन लाग्छ यो व्यस्त?
यो व्यस्त 2 दिन मात्र हो, लगभग आज भोलि अब भोलि पर्सि तपाईँसँग भेट हुन्छ होला।
हजुरहरूसँग भेटघाट नै हुँदैन रहेछ।
आज एकदम बिजी छ।
ल ल हुन्छ है, राम्ररी गर्नु होला, होसियार गर्नुहोस् है हजुर। ल अब दाइले बारी पनि बगेर अनि आफ्नो घरतिर लिएर गयो। यो चाहिँ गाईको लागि हो। यहाँतिर बाटो पनि राम्रो छैन। अब हाम्रो आफ्नै खेतमा आयो। ल हेर्नुहोस्, यसो सानो बहिनीहरूले पनि दसैँको छुट्टीमा आएको यहाँ यसो दुःख पाइरहेछ हेर्नुहोस्। ए कति छ यो किलो? नानीले कति राम्रो काम गर्नुभयो रहेछ। ल धन्यवाद है। ए छामा खुर्चिनु त। हाम्रो भाइले पनि बबाल काम गरेछ होइन। अब घाँटी पनि यसो गरेर। यो चाहिँ मेरो भाइ, यो चाहिँ हाम्रो आमा। ठिक छ रोसोमा रो नुमु चाहिँ पुगिन्छ ढोलकार चाहिँ पो बिचरा। यो चाहिँ हाम्रो सहयोग गर्नु आएर रहेछ। नुमो कसो भइरहेछ काम? अलि राम्रो गर्नु होला है, म आफै गर्नु सक्दैन। या टोको खानु त लेख
ल ए अब काने
माके यहाँ पो हजुरहरूको तल्फीको राम्रो छ कि यताको राम्रो छ?
तल्फीकै राम्रो छ मकै त हो।
हो र? हो र? त्यसो हामीलाई घाटा पऱ्यो कि के हो?
त्यस्तै त्यस्तै लाग्यो, घाटा परे जस्तो लाग्यो, सबै ढलेछ मकै पनि
गाईले खायो होला नि, गाईको खाने चिज हो होइन।
खोइ होला।
तल्फीको चाहिँ भर्खर ठुलो भयो हजुरहरूको।
ठिकै ठिकैको।
ए यो चाहिँ हाम्रो फुपू, उहाँले पनि यो मकै चाहिँ धेरै राम्रो फलेको रहेछ। अनि ल काको पनि आयो। ल सन्चै छ हौ काको?
सन्चै छु बाबा, म राम्रो छ।
मकै कसो छ यसपालि? हो र? कति गाह्रो भइरहेछ? मकै राम्रो भएपछि भइहाल्यो त।
होइन
मेरो मिजी हेर्नुहोस्, मलाई 14-20मा हामी 5जना मित मितिनी छ, त्यसमध्ये एउटा मित उहाँ। रोको मकै कसो रहेछ?
ल
लापो अब राम्रो छ।
अनि तेल्पीको गएको त चाहिँ छमी गएको त
त्यो त छमी त्यो त अब
चिक्वा त या
त्यो लता सता लाग्नु होइन नि।
तेलबर खाए औ चाहिँ रोक्पन पासै छ है। यो चाहिँ हाम्रो ज्वाइँ, उहाँको मकै होला। कसो भइरहेछ मकै?
मकै एकदम राम्रो छ यो वर्ष।
तर उहाँ एकदम परिवर्तन गरेछ, व्यवहारिक गरेको छ, अनि छाङ रक्सी सबै छोडेछ, धेरै परिवर्तन गरेछ। मकै राम्रो भयो भने के गर्ने है?
भगवान्को कृपा यो वर्ष किसानहरू त जे खुसी छ दाइ।
आजकल भाउ पनि बढेछ। अब यो गोवा यो गरेपछि यो पछि के के हुन्छ फेरि? यसको काम फाइनल हो कि यसले चाहिँ के के गर्नुपर्छ?
यो खाना भएको छैन, भर्खर आज सुरु भइसक्यो। अब
फेरि यसले चाहिँ के के गर्छ घरमा लिएर यो नेलहरू, यो माथिको त्यही घेराहरू के के गर्नुहुन्छ?
यो अब मेहनतको फल पाइसकेपछि अब सर्वप्रथम आज यसलाई काटेपछि घरमा लग्छ।
हजुर,
घरमा लगेपछि घरको कोसा हुन्छ, कोसालाई खल्चाउँछ। खल्चाइसकेपछि बखरीमा हाल्छ। कार्तिक मङ्सिरतिर चुटेपछि
त्यो एउटा तपाईँ देखाइदिनु न हामीलाई कसो गर्नुपर्छ भनेर। त्यो एउटा यो लिएर घेरा यो के के गर्नुपर्छ भनेर।
यो चाहिँ पहिला हामीहरूले सर्वप्रथम यो रुख बिरुवाबाट यो निकाल्नुपर्छ।
हजुर
यो निकालिसकेपछि यो चाहिँ घरमा लग्छ, घरको थरमाथि लग्छ।
हजुर हजुर,
लगेपछि यस ट्याक्क खसेपछि भित्रको घेरा पुरै देख्न सक्नुहुन्छ। यो चाहिँ फाल्नुपर्छ घरमा नि।
त्यही राख्यो भने के हुन्छ?
यो पछि फेरि यो घरभित्रको उ गर्दैछ, यसले फोहोर बनाउँछ यसलाई, अनि पछि जो सजिलो हुन्छ घरभित्र राख्दाखेरि।
ए, अनि यो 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 गरिसकेपछि कहाँ राख्छ नि?
यो राखेपछि भित्र राख्ने, भित्र राखेपछि अनि
कति महिनासम्म राख्छ त्यही भर्खरभित्र?
जस अब भर्खरभित्र 2 महिना राख्छ, 2 महिना राख्छ।
ए,
2 महिना राखेपछि चुटिन्छ। चुटिसकेपछि
फेरि यहाँको चुन्ने तरिका चाहिँ कस्तो छ? आफ्नो परिवार घरको धुरी मात्र गर्छ कि अरू सहयोग गर्नु पनि आउँछ?
जस यसै राम्रै छ, हाम्रो आफन्तहरू सबै आउँछ मिलेर, एक दिन अर्कोको जाने, एक दिन अर्कोको सहयोग गर्ने, यस्तो म्यानेजमेन्ट मिलाएर जस राम्रै गर्छ यो।
ए ए, तर अहिले त खुल्दुल भएछ नि, यसरी विदेशतिर पलायन भएर हो कि है? पहिला पनि त धेरै मान्छे धेरै आउँछ त है, आजभोलि छैन, सुनसान छ
हजुर, मान्छे त धेरै कम छ, सबतिर विदेशतिर गइसक्यो, अब कमै छ।
बिचरा।
पहिला त अब घर पस्ने बेला त धेरै रमाइलो हुन्छ नि आफन्तहरू भएर।
तपाईँहरू पनि त्यसै सोच होला नि विचार।
अब सोच त त्यस्तै हो, अब कस्तो हुन्छ।
हुन्छ हस्। भाइ कहाँ लिने यो?
हजुर छमा।
छमा लिने हो? कसो पर्छ यसपालिको गोवा?
हजुर यसपालिको घोगा विशेष ठिकै छ, त्यति राम्रो छैन।
यसपालि गोवा कसो छ? ए, कुन पो चम्क्या हो? चिक्यारी। ए नेमे चम्केर बा। हन्सै हुनुहुन्छ? निको हौ। कसो भइरहेछ गोवा? यो हाम्रो धामीको होइन? धामीको होइन जग्गा? कति भयो, कसो राम्रो भएछ? यसरी घर यसो उठाउँछ, उठाएपछि अलिकति भारी बनाउन सजिलो हुन्छ भनेर नलहरू यसो गरेर हाम्रो पातरासीको किसानहरूको काम यही हो। घर कसो भएछ? राम्रो भएछ?
राम्रो ठिक ठिक
तपाईँहरूको दुःख अलि राम्रो भयो, राम्रो है
दुःखमा अलि हिँड्नु ठिक है।
बिचरा। अब यो नलले चाहिँ के गर्नुहुन्छ? नलले चाहिँ
ए नल कान्या गाईकन हाल्ने, अनि त्यो गाईकन खाने बोक्ने, घोघो बोक्ने, भाकरे नहाल्ने, घट्ट पिन्ने, खाने,
अनि अरू
ढिँडो खाने, रोटो
रोटो
अरू अरू
खाने, मकै खाने, घोगा पोली खाने, घट्ट पिन्ने, घोगा बोक्ने, लाउने, भाने, क्या हो क्या हाम्रोतिर काम नि।
खाने, ढिँडो खाने, मकै खाने।
खट्टै। अनि अरू यो मकै भयो, अरू काम के के गर्छ यहाँ?
अरू घाँस काट्ने, कोदो काट्ने, दाउरा बोक्ने, पिरेल बोक्ने।
यसपालि अब कति काम सक्यो अहिलेसम्म? यो ला फाइनल हो कि अझै काम बाँकी छ?
आज फाइनल हुन्छ।
फाइनल कार्तिक गर्ने,
अब यो नल सल लिएपछि फाइनल हुने भयो,
हजुर
कार्तिक फाइनल हुने भयो।
फाइनल हुने भयो। अनि त
कार्तिक
हजुर आफ्नै हो यो खेत?
आम्मै हो, आम्मै हो।
ए, धेरै हुने भयो त यो खेतमा है।
धेरै धेरै छ नि
एक्लै गएर
उमेर कति पुग्यो?
उमेर अहिले 30, 31, 32, 33।
तपाईँहरू दसैँ तिहार खान पनि दिएन है कामले गर्दा।
कामले गर्दा हौती मार्न पनि दिएन, लुगा लाउन पनि दिएन, मासु खान पनि दिएन नि, केही कामै थिएन।
ओ कठै।
गाह्रो छ नि, गाह्रो छ अवस्था।
के गर्नु, गाह्रो हुन्छ। खानो खाने हामी 40 पुन्न
अनि कति उमेर पुग्यो हजुर? 40 पुग्न?
पुन्न 40 पुन्न 40 पुन्न 40 पुन्न।
ओहो, धेरै बुढी बन्नु हुँदो रहेछ, अझै दुःख गर्नुपर्छ है। अनि यो चाहिँ के के गर्छ?
यो घोगा चौन्या, यसो यसो चौन्या, बकरीमा हाल्ने, चुन्ने, चुटेर अनि खाटौमा हाल्ने, खाटमा हालेर त्यहाँको अनि घट्ट पिन्ने, घट्ट पिनेर ढिँडोलाई खाने, ढिँडोलाई खाएर अनि हग्ने, होइन दिसा फाल्ने।
बहिनी त मैले धेरै देखेँ जस्तो लाग्यो, कहाँ बस्नुहुन्छ? यसो राम्रो काम गरेको छ, यसो साँच्चै हो। किनकि एउटा किसानले पनि एउटा राम्रो सदुपयोग गरेपछि उहाँ नानी जस्तो होइन, कति राम्रो काम गरिरहेछ हेर्नुहोस् बुबा आमाको। ल बहिनी सन्चै, कहाँबाट आउनुभएको? ए पेरेको गोवा अनि यो गरिसक्यो, भाँचिसक्यो? पेरेको राम्रो छ कि यताको छोमाको राम्रो छ? हो र। अनि पेरे कसको छोरी हो? ए हाम्रो नानी धेरै लजा यो। उहाँ कसको छोरी हो?
म को छोरी।
अनि उहाँ चाहिँ कसको छोरी?
भतिजी भाइकी छोरी।
ए अनि यो चाहिँ तिमीहरू कति आएको छ यहाँ खेत चाहिँ?
खेत छ मस्तै छ, 8 9 10 12 खर।
ए अनि बहिनी अब पेरे कहिले जाने?
कुन खर।
बेलुका। आज नजाने, बिचार उहाँहरूको काम सघाउनु राम्ररी है। ल अब राम्रो गर्नु, केही भन्नु है, केही छ भने भन्नु न ल।
जेकै त्यो दुःखै छन्, घोलाया दुःखै छन्, गोड्नु दुःखै, लाउनु दुःखै, खानु दुःखै, एक टालो पाइएन, एक गाँस पाइएन, लामाज्यूले डौसो ओढाउनु पर्यो।
हो अब लामाजीले ढोग्नु पर्यो अनि पो सुख पाउँछ है।
लामाज्यूले एक पसर ओढाउनु पर्यो, डौसो ओढाउनु पर्यो, आफ्नै इष्टा होइन।
ल ल ल ल हुन्छ हुन्छ।
मेरो टटुकी पराइदिनु पर्यो तिमीले, मेरो ननाति।
ल ल हुन्छ हुन्छ।
हालिदिनु न है।
यो आमा त मैले चिने जस्तो छ। आमा सन्चै हुनुहुन्छ?
सन्चै।
कठै कति उमेर पुग्यो?
70।
ओहो, 70मा अझै काम गर्ने?
के गर्नु त?
ए घाँस, यहाँतिरको घाँस यसै तरिकाले बनाउँछ पछि गाईको लागि। भाइ चाहिँ छेउमाकै हो? तपाईँको छोरो हो सन्चै? मैले अहिले चाहिँ नयाँ देखेको। अनि शुभ नाम के पर्यो? के अरे? ए उहाँको होइन, तपाईँ उहाँको होइन? ए कहाँ बुबा कहाँ जानुभयो? गफडिया कहाँ? के गर्नु रिनी? किन पठाएको? उसै पठाए।
पठाए जाइदियो भन्ने।
अनि मकै चाहिँ अनि काटिसक्यो?
काट्दैछ बरा नै।
ल ल राम्रो गर्नु होला है। अनि आमा यसो बुढी आमा भएपछि अलिकति बिस्तारो गर्नु होला, फेरि गाह्रो हुन्छ पछि है। 70 उमेरको आमा पनि कति भल आमा है, छोराभन्दा भल ठुलो रहेछ त हौ सिपालो।
आमा लामाज्यू नाच
यो किसानहरू यसरी रमाइलो पनि गर्छ।
बालै आमा लामाज्यू क्या छ घट्टै पऱ्यो भन्न लामाज्यू, आमा लामाज्यू के अरू होइन।
हजुर ल ल ल ल गाउनु।
गाने आउने नि कालीमा
मकैहरू यसो टिपेर डोकोमा हालेर अनि लिने। यिनीहरू चाहिँ छेउमाको हो। भाइहरू बिचरा दसैँको छुट्टीमा छुट्टी मान्न पनि पाएन है। भाइहरू छुट्टी मान्न पाएन? दसैँ कसो भयो? राम्रै हो?
मान्यो, यता मकै बोक्यो।
बिचरा है कति दुःख। अनि कति भारी अहिलेसम्म कति भारी लियो गाउँमा?
5-6 भारी लग्यो।
ओहो, यसपालि त्यसो मकै धेरै राम्रो भयो। यसपालिको मकै धेरै राम्रो भयो। अझै यहाँतिर धेरै बाँकी रहेछ, उनीहरूको हो कि होइन होला। हेर्नुहोस् यति काम धेरै बिजी। तपाईँहरूको ढोका चाहिँ अलिक सानो भयो कि एकैचोटि बढिहाल्छ हेर्न। यो चाहिँ अब हुन्छ, तर म खास एउटा लामा भए पनि यहाँको एउटा किसानहरूको एउटा दुःखको एउटा कामहरू मैले देखाउन पायो, त्यसको लागि म धेरै एउटा खुसी छु।
घोगा लाउने देख्यो भने म तर
कठै बढिया।
भेटी पनि ठिकै छैन, हामीलाई काम गर्दै ठिकै यस्तो नि दिन जुमाना आयो हौ।
त्यही त घर चाहिँ यसो काट्छ।
कोही कोही हाइने दिन आयो, कोही कोही रुने दिन आयो, कोही कोही काम गर्ने दिन आयो, कोही कोही फेसबुक चल्ने दिन आयो नि। के गर्ने, कोही लाटाका लाटै छन्, बाटाका बाटै छन्, कोही मजाले मोबाइल चलाउन छन्, कोही मजाले चलाउनै जान्दैनन्, त्यो के गर्नु?
अब बिस्तार बिस्तार चलाइहाल्छ नि।
कोही हाँसेका हाँसै छन्, कोही नाचेका नाचै छन्, कोही दुःख गरेका गरे छन्,
छोरा छोरीलाई पढाउन दियो, उनीहरूलाई केही परिवर्तन बनाएपछि बुबा आमालाई पनि सुखको ठाउँमा लिइहाल्छ नि, के छ र?
कोही पसिना बगाउँछन्, कोही न्याउनु खाया झारेन यस्तो पेट पुरा।
अब घोहरू काटिसकेपछि नल चाहिँ यसरी लिँदो रहेछ। आमै भारी कति राम्रो बनाएर लिएर जाँदो रहेछ, हेर्नुहोस्। यो सबै माथि गाउँ लिने हो। अनि आजको अब पहिला मकै काट्यो, अनि त्यसपछि त्यसको अनि निकाल्यो, निकालिसकेपछि अनि पछि यो नल चाहिँ यसरी गरेर बोकेर लिएर जाँदो रहेछ। अनि मेरो भिडियो यति, Bye bye.